नमस्कार साथीहरू, आज आर्थिक वर्ष 2081-82 को तेस्रो क्वार्टरको मौद्रिक नीतिको समीक्षा सार्वजनिक भएको छ। मौद्रिक नीतिको सेयर बजारसँग एकदम क्लोज रिलेसन रहन्छ, यो कुरा अब यहाँ एक्सप्लेन गरिराख्नु पर्दैन। केही समय गभर्नर नियुक्तिको विवाद, त्यसको पनि बजारमा इम्प्याक्ट परेको हामीले देख्यौँ। अझ यो मौद्रिक नीति अनि यसको समीक्षाले त प्रभाव पार्ने नै गरिराखेको हुन्छ। आजको यो समीक्षामा विशेष गरी यो आरडब्ल्यू घटेको, यो जोखिम भार घटेको अनि जुन लोन एगेन्स्ट सेयर जुन 20 करोडको क्याप थियो त्यो कायम रहेको भनेर यो मौद्रिक नीतिको समीक्षा सार्वजनिक भएको छ। अब बजारमा कस्तो इम्प्याक्ट पर्ला, यो लगानीकर्ताले सोचे जस्तो हो कि होइन, यसको पोजिटिभ नेगेटिभ इम्प्याक्टबारे पनि प्राय चासो हुन्छ। यही विषयलाई म यहाँ उठान गर्न चाहन्छु। यो मौद्रिक नीति चाहिँ नवनियुक्त गभर्नरको पहिलो मौद्रिक नीति पनि हो। तसर्थ यहाँ लेखिएका कुराहरूले चाहिँ एउटा गभर्नरको सेयर बजारप्रतिको मेन्टालिटी पनि क्लियर हुन्छ। यो हिसाबले पनि हामीले बुझ्नुपर्ने हुन्छ। पहिला सुरुमा यसको सारांश नै हेरौँ है त। आज सार्वजनिक भएको छ र यसको मुख्य बुँदा चाहिँ सेयर धितो कर्जाको जोखिम भार 125% बाट घटाएर 100% कायम भएको छ र यसपालि गभर्नर नियुक्ति ढिला लगायतका कारणले ढिला हुन गएको पनि राष्ट्र ब्याङ्कले भनेको छ। जुन व्यक्तिगततर्फ 20 करोडको क्याप चाहिँ कायमै छ र संस्थागततर्फ चाहिँ पहिले नै क्याप खारेज भइसकेको छ र यो नीति चाहिँ यसले यथावत राखेको छ। केही बोलेको छैन, अर्थात् एज it is नै छ भन्न पर्यो होइन। अब बजारमा यसको प्रभाव के हुन्छ भन्ने सन्दर्भमा चाहिँ पहिला आरडब्ल्यूबाट सुरु गरौँ, जो ब्याङ्कबाट प्रवाह हुने कर्जा जुन लोन एगेन्स्ट सेयर बढ्ने सम्भावना छ र बजारमा यसको चाहिँ सकारात्मक नै प्रभाव पर्छ। यो भनेको कस्तो हो भन्दा ब्याङ्कले प्रवाह गर्ने कर्जा भनेको पनि एसेट नै हो त्यो होइन, र कतिको रिस्की ठाउँमा उसले लगानी गरेको छ त्यो कुराको एउटा मापदण्ड छ। हरेक सेक्टरलाई अलग अलग रिस्क वेट लगाएको छ कि। यो भनेको चाहिँ के हो भन्दाखेरि यदि राष्ट्र ब्याङ्कले कसैको रिस्क वेट ज्यादा राख्छ भने त्यसको दुईटा अर्थ लाग्छ। एउटा त्यो क्षेत्र जोखिमपूर्ण छ भन्ने एउटा राष्ट्र ब्याङ्कले नै बोलेको कुरा भयो। 100 रुपियाँ ब्याङ्कले सेयर धितो राखेर कर्जा प्रवाह गर्दा होइन 125% रिस्कमा छ, रिस्क वेटमा गनिन्छ भनेपछि त यो क्षेत्र रिस्क रहेछ भन्न खोज्या हो नि त। भनेपछि अलिकति घटायो भन्ने बित्तिकै अहिलेको परिस्थितिमा सेयर बजारमा त्यति धेरै पनि रिस्क छैन जो पहिलाको नीतिले बोलेको थियो भन्न खोजेको हो एउटा। अनि अर्को चाहिँ प्रत्यक्ष ब्याङ्कले चाहिँ त्यो प्रोभिजन गर्नुपर्ने हुन्छ कि रिस्की वेट यदि ज्यादा बढाइसकेपछि त्यहाँ चाहिँ उसको क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्नुपर्ने हुन्छ होइन, विभिन्न कोषहरू पर्याप्त मेन्टेन गर्नुपर्ने हुन्छ। किनकि त्यो जुन रिस्की ठाउँमा कर्जा प्रवाह गरे बापत त्यसको त्यो रिस्क एब्जर्बको लागि त क्षमता त बिल्डअप गर्नु पर्यो नि त। भनेपछि अब ब्याङ्कहरूलाई पनि के सजिलो भयो भन्दा त्यो प्रोभिजनको रकम कम गर्नुपर्ने भयो, त्यसले चाहिँ इपिएस बढाउन अनि अलिकति मार्जिन लेन्डिङ बढाउन पनि केही न केही मद्दत गर्छ है। अब 20 करोडको क्यापको त अब यो 4 वर्ष अगाडिको नीति हो। यही नीतिका बिचमा बजारले बेरिस पनि टुङ्ग्यायो अनि बजारले एउटा मिनी बुल पनि निर्माण गर्यो यहीको बिचमा। त्यही भएर बजारमा न्युट्रल इफेक्ट पर्छ हो। अब इन्डिभिजुअल अपरेटरहरूलाई अलिकति स्टक अपरेसनमा केही कमजोरी, केही अपुग बनाउन खोजिया छ। बजारको नेचुरल विकासको लागि अब सहयोग हुन्छ भन्ने नै लगानीकर्ताको बुझाइ छ। यो सम्भवतः बजारले डाइजेस्ट पनि गरिसक्यो। नर्मल्ली अब अहिले लेटेस्ट नियम चाहिँ मैले अप टु डेट भएको छुइनँ होइन। मार्जिन लेन्डिङको 40% चाहिँ कर्जा प्रवाह गर्न पाउने हो। भनेपछि अब अहिले त लगभग त्यो युटिलाइज पनि भइसकेको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ यसबाट धेरै नेगेटिभ हुन्छ भनेर भन्नु चाहिँ उपयुक्त छैन। अब हो कुनै समय थियो त्यो बजारले विभिन्न चरणहरू पार गरेर अब नर्मल भइसकेको छ। ल, अब बजारमा चाहिँ कस्तो प्रभाव पर्ला त भन्ने कुरा चाहिँ बजारमा प्राइसको इम्प्याक्ट नै फाइनल इम्प्याक्ट हो। तसर्थ मैले चाहिँ सकारात्मक इम्प्याक्ट नै पर्छ भन्ने चाहिँ बुझेको छु। अब नयाँ गभर्नर सेयर बजारको बारेमा केही न केही थिङ्क गरिराख्नु भएको छ भन्ने कुराको सन्देश पनि हो यो, होइन? किनकि अब एउटा कुरा कमसेकम दुईटा कुराको अपेक्षामा एउटा कुरा चाहिँ सम्बोधन भयो। आशा छ कि बजारको वृद्धि र गिरावट दुवैमा त्यति धेरै सेन्सिटिभ नभइकन अर्थतन्त्रको लागि सहज नीति राष्ट्र ब्याङ्कले ल्याउँछ भन्ने अपेक्षा छ। यहाँ भन्नै पर्ने अर्को कुरा भनेको राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति केवल सेयर बजारको नीति होइन। धेरैको अहिले भ्रम भइसकेको छ। यो अर्थतन्त्रको अवस्था हेरेर ल्याउने नीति भयो। कहिले इम्प्याक्ट पोजिटिभ पर्छ, कहिले इम्प्याक्ट नेगेटिभ पर्छ, होइन? राष्ट्र ब्याङ्कको त्यो नीतिबाट चाहिँ त्यहाँको इन्टेन्सन हाम्रो सेयर बजार वास्तवमै ओभर भ्यालुड छ, अन्डर भ्यालु छ भन्ने कुराको सन्देश राष्ट्र ब्याङ्कको त्यो बुँदाहरूले दिन्छ कि होइन? त्यसबाट निष्कर्ष हामी निकाल्न खोज्छौँ। अहिलेको लागि न्युट्रल इफेक्ट छ, त्यस्तो नराम्रो छैन। हस् त, बजारमा भोलि प्राइसमा के इफेक्ट पर्छ त्यसको पनि म विश्लेषण लिएर आउने नै छु। आजको लागि यति नै, धन्यवाद।